उहाँले लेखेको चिठी आदि इत्यादिको बारेमा मैले चाहिँ अलिकति गहन रूपले अध्ययन हैन विश्लेषण त गर्नुपर्छ, तर प्रथम दृष्टिमै मैले भन्नुपर्दा चाहिँ के लाग्छ त भन्दाखेरि त्यो महाभियोगसम्मको चाहिँ उहाँले गल्ती गरेको जस्तो लाग्दैन। एक कुरा उहाँहरूले चाहिँ
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
यो राजनीतिक कारणले यो कुरा उठाइराख्नु भएको छ। अब उपसभामुख त संवैधानिक परिषदको चाहिँ सदस्य हुन्छ हैन, अहिले सत्तारूढ दल अथवा सरकार अल्पमतमा छ हैन, त्यसकारण त्यो उद्देश्यलाई टार्गेट गरेर एउटा उहाँले गरेको त्रुटिका आधारमा त्रुटिमा टेकेर उहाँलाई हटाउन खोजिएको हो। अब अहिले त अल्पविराम लागेको छ भनेर मैले सुनेको छु। यो राजनीतिक कुरा हो, उहाँको गल्ती कमजोरी पनि होला, मैले भने अझै बुझ्न बाँकी छ, तर पनि प्रथम दृष्टिमै विचार गर्दाखेरि त्यो स्तरको महाअभियोग लाउने खालको चाहिँ त्रुटि भएको बुझिँदैन र उहाँहरूको जुन हतारो देखिन्छ नि, त्यो हतारोले चाहिँ संवैधानिक परिषदमा अलिकति निर्णय गर्नका लागि सहज बनाउनका लागि यो चाहिँ एजेन्डालाई अगाडि ल्याएको हो। होइन, यसो हो, भागभन्डा त बिल्कुल हुनुहुँदैन, यहाँभन्दा अगाडि पनि तपाईँले देखिराख्नु भएको छ होइन। मैले त अझ त्यो नियुक्तिको विरुद्धमा अदालतमै गएको छु होइन। त्यसकारण म अरू तपाईँले सबैले बुझेका छन्, म फेरि दोहोऱ्याएर भन्छु कि यो राजनीतिक उद्देश्यबाट प्रेरित छ, त्यसो भएको हुनाले यो सम्भव पनि छैन। ओच गरिमा त राख्नुपर्छ सभामुखले, उपसभामुखले, त्यो चाहिँ राज्यका तीनटा अङ्गमध्ये एउटा महत्त्वपूर्ण अङ्ग हो, त्यसमा त दुई मतै छैन, त्यसको बारेमा चाहिँ छानबिन पनि हुनुपर्छ, सबै हुनुपर्छ होइन। तर गरिमामा आँच आउने काम त गर्नु हुँदैन, तर अहिले जुन हिसाबले ल्याइएको छ नि त्यो चाहिँ अलि राजनीति उद्देश्यबाट प्रेरित छ।